दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा भइरहेको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। अहिले विशेष हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको 3 नम्बर क्षेत्रको कार्यालयतर्फ आइपुगेका छौँ। हामी वडा नम्बर 8 स्थित कार्यालयमा आइपुगेका छौँ। अहिले दह्रो प्रचार प्रसार अभियानमा महिला दिदीबहिनीहरूको उपस्थिति आज हामी भैरहवामा देख्दैछौँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्र नम्बर 3 को वडा नम्बर 8 मा हामी केन्द्रित छौँ। म्याडम नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै आरामै, तपाईँ आरामै?
कतिको भ्याउनु भयो आज भैरहवामा?
आज हामी चुनाव प्रचार प्रसार प्लस मतदान शिक्षाको प्रशिक्षणको क्रममा आज हामीले वडा नम्बर 8 मा 250वटा घरधुरीमा, हजुर 250 घरधुरीमा हामीले गएर गौरव बोहराजीको उम्मेदवारी छ दिनुहोस् भनेर उहाँले चाहिँ अपिल गर्नको लागि हामीले 250 घरधुरी भ्याइयो आज।
हजुर, 250।
अब भोलिको लक्ष्य चाहिँ 300 350 घर घरासी मिलाएर बिहान 8 बजेसम्म घर परिवारलाई खाना पकाइदिएर बच्चाहरूलाई व्यवस्थापन गरेर अनि त्यसपछि निस्कन्छु।
बाफरे, अनि घरासी काम कसरी भ्याउनुहुन्छ? घर के टाइम म्यानेजमेन्ट गर्नुभएको छ?
हजुर, एकदम टाइम म्यानेजमेन्ट
यसको व्यवस्थापन कसरी चाहनुहुन्छ? अब तपाईँको उम्मेद्वारले जितिदिएको खण्डमा के अपेक्षा राख्नुहुन्छ?
एकदम। जितिदिएको खण्डमा अब उहाँले एक नम्बरमा आफूले जुन प्रतिबद्धता गर्नुभएको छ जनतासँग त्यो पुरा गर्नुपर्नेछ, प्लस सम्पूर्ण जनतालाई एकचोटि धन्यवाद सहितको विजय यात्रा पनि निकाल्नु पर्नेछ। तर पहिलो नम्बरमा आफ्नो घोषणापत्र अनुसार र उहाँले जनता सामु जे प्रतिबद्धता लिएर आउनु भएको छ त्यो चाहिँ पुरा गर्नुपर्नेछ। यो तपाईँको दीर्घकालीन उहाँले आफ्नो राजनीतिक क्षेत्रमा योजना बनाउनको लागि खाका लिएर जे लिएर आइसक्नु भएको छ
त्यो योजना बनाउनु पर्यो, खाका लिएर आउनु पर्यो। यहाँ धेरै जसो भैरहवामा धेरै जसो देखिन्छ उम्मेद्वार पुग्दैन अनि कार्यकर्ताहरू घर घर पुगेको छ। अनि त्यो मतदाताहरूबाट केही गुनासोहरू पाउनु भएछ कि नै?
मतदाताहरूले खोज्नु भएको छ। हाम्रो उम्मेद्वारजीको सेड्युलमा पनि छ, उहाँको प्रत्येक सकेसम्म प्रत्येक मतदाताको घरधुरी पुग्ने उहाँको सेड्युलमा छ।
उहाँ अहिले त प्रायः जसो गाउँमा केन्द्रित भएको देखिन्छ, सहरमा देखिन्न नि।
त्यो विषय मिलाउँदैछौँ। होइन होइन, छ, उहाँको छ, उहाँ अब आउनुहुन्छ। हामीले सेड्युल मिलाइरहेछौँ, कुराकानी गरिरहेछौँ, अब मिल्दैछ। उहाँले यहाँ सहरमा पनि सकेसम्म हरेक घरमा पुग्नुहुन्छ मतदाताको।
Thank you madam, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई थोरै जानकारी भैरहवामा उपलब्ध गराइदिनु भयो।
हस्, thank you.
जाँदा जाँदै यहाँ म्याडम शुभ नाम र परिचय पाउन।
मेरो नाम प्रतिमा शर्मा काफ्ले हो र म अहिले महिला संगठन राप्रपा महिला संगठनको रूपन्देही जिल्ला कार्य समितिको हाल चाहिँ जिल्ला सचिव पनि हो र अहिले चाहिँ म कार्यवाहक अध्यक्ष पनि हो।
Thank you so much.
हस्, thank you.
दर्शकवृन्द, अहिले हामी भैरहवामा चुनावी सरगर्मीको क्रममा विभिन्न राजनीतिक दल पार्टीहरूमा हामी केन्द्रित छौँ। अहिले विशेष हामी वडा नम्बर 8 स्थित राप्रपाको कार्यालय, चुनावी कार्यालयतर्फ हामी केन्द्रित थियौँ। हामी कपिलजीसँग, कपिल भट्टराईजी नमस्कार।
नमस्ते।
आजको दैनिक कस्तो रह्यो प्रचार प्रसारको?
दैनिक कार्य हाम्रो राम्रो भएको छ। आज हाम्रो चाहिँ बिहान 8 बजेदेखि महिला दिदीबहिनीहरू यो वडा नम्बर 8 को उत्तर साइडको अञ्चल पूर्वबाट सुरुवात गरियो। उहाँले भनिसक्नुभयो 250 घर धुरीमा यो मतदान शिक्षा प्रशिक्षण गरेर अहिले भर्खर उहाँहरू थाकेर पनि आउनु भएको छ। राम्रो काम भएको छ। हामी चाहिँ अब यो पेपरहरू मिलाउने कार्य छौँ। यही अनुसारले हो भने हाम्रो यो प्रशिक्षणको कार्यक्रम चाहिँ लगभग लगभग 5-6 दिनमा सिद्धिन्छ।
Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कपिल।